नमस्कार, म जीएन शर्मा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संविधान र लोकतन्त्रलाई कमजोर बनाउन लागेको आरोप लगाएका छन्। काठमाडौंमा आयोजित एउटा कार्यक्रममा उनले यो सरकार संविधान र सिङ्गो लोकतन्त्रलाई कमजोर बनाउन लागिरहेको छ, यसका लागि संविधान र लोकतन्त्रका पक्षधरहरू एक हुनुपर्ने समेत उनले बताएका छन्। आज काठमाडौंमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले के भने, यहाँहरू समक्ष सबैभन्दा पहिला म उनको यो विचारलाई संक्षिप्त रूपमा समाचारमूलक ढङ्गले राख्न गइरहेको छु। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशामा अघि बढिरहेको आरोप लगाएका छन्। प्रचण्डले सरकार नै संविधान र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशामा लागेको यो आरोप आज लगाएका छन्। प्रचण्डले के भने सरकार सुशासन र विकासको नाममा नागरिकले संविधान मार्फत प्राप्त गरेका अधिकारहरू क्रमशः खोस्ने प्रयासमा लागेको दावी गर्दै त्यस विरुद्ध सचेत र सङ्गठित हुन सम्पूर्ण पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। सरकारले संविधान र लोकतन्त्रलाई कमजोर बनाउने दिशातर्फ सरकार लागेको छ, रासपा सरकार। त्यसैले आम भनौँ न पार्टी पङ्क्तिलाई यसको रक्षाका लागि, संविधानको रक्षाका लागि र लोकतन्त्रको रक्षाका लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई उनले आह्वान गरेका छन्। आइतबार काठमाडौँमा नेपाली कम्युनिस्ट पार्टी नेकपा उपत्यका प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै दाहालले सरकारका पछिल्ला गतिविधिले लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पार्ने सङ्केत देखिएको समेत उनले बताएका छन्। दाहालका अनुसार सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियन खारेज गर्ने, ट्रेड युनियनका अधिकार कटौती गर्ने तथा राष्ट्रिय सीमा सम्बन्धी विषयमा गैरजिम्मेवार ढङ्गले अभिव्यक्ति दिने जस्ता काम गरिरहेको प्रचण्डको आरोप छ। उनले अहिलेको परिस्थिति सामान्य नभएको उल्लेख गर्दै लोकतान्त्रिक उपलब्धिको रक्षा गर्न सबै राजनैतिक कार्यकर्ता तथा नागरिक एकजुट हुनुपर्ने आवश्यकता औँल्याएका छन्। सरकार गलत बाटोमा अघि बढेकाले त्यसविरुद्ध लोकतान्त्रिक आन्दोलनको तयारी गर्नुपर्ने समय आएको समेत प्रचण्डले बताए। सम्बोधनका क्रममा उनले आफ्नो राजनैतिक यात्राको समीक्षा गर्दै विगतमा कम्युनिस्ट आन्दोलनले वर्ग सङ्घर्ष र वैचारिक स्पष्टता, दीर्घकालीन रणनीतिलाई बेवास्ता गरेको स्वीकार गरे। उनले कार्यनीतिक राजनीतिमा अत्याधिक केन्द्रित हुँदा आन्दोलन कमजोर बनेको उल्लेख गर्दै त्यसको मुख्य जिम्मेवारी आफूले लिनुपर्ने समेत बताएका थिए। प्रचण्डले आफू 3 पटक प्रधानमन्त्री भइसकेको स्मरण गर्दै विगतका कमजोरीलाई अरूलाई दोष दिएर उम्कन नचाहेको स्पष्ट पारे। आफ्नो नेतृत्वमा भएका त्रुटिबाट शिक्षा लिएर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उनले आत्मालोचना गर्न सक्नु नै राजनैतिक नेतृत्वको जिम्मेवारी भएको धारणा राखेका थिए। प्रचण्डले विगतका गल्तीहरूबाट पाठ सिकेर वैचारिक स्पष्टता, सङ्गठनात्मक एकता र जनआधारित आन्दोलन मार्फत पार्टीलाई पुनः सशक्त बनाउने लक्ष्य रहेको बताए। साथै उनले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा नागरिक अधिकारको रक्षाका लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई सक्रिय हुन आह्वान गर्दै आगामी दिनमा संसददेखि सडकसम्म सशक्त रूपमा आवाज उठाइने सङ्केत समेत दिएका छन्। र आज नेपाली कम्युनिस्ट पार्टीले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले सरकारलाई भनौँ न एउटा गम्भीर आरोप लगाएका छन् कि यो सरकार नै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन लागिरहेको छ। संविधानको रक्षाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि, यसको रक्षाका लागि सिङ्गो पार्टी पङ्क्तिलाई उनले सडकदेखि सदनसम्म भनौँ न सजग रहन, सचेत रहन आह्वान गरेका छन्। आज नेपाली कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सो पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राखेका धारणा मैले संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ।